Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली चलचित्रका सेलिब्रेटीहरूको आफ्नै व्यवसाय, नायिका केकी अधिकारीको बोक्सीको घर र कहानी तिम्रो मेरोको निर्माण अब कहिले होला सुरु। चलचित्र चुरीफुरीको पहिलो गीत सार्वजनिक। चलचित्र काँडेतारमा अभिनेत्री रेबिका गुरुङको प्रवेश। पछिल्लो समय नेपाली चलचित्रको बजार घरेलु बजारमा मात्र सीमित नभई देश तथा विदेशमा पनि यसको माग बढेसँगै नेपाली चलचित्रको बजार र चलचित्रकर्मीहरूको जीवनशैलीमा केही परिवर्तन आउन थालिरहेको छ। एक समय नेपाली चलचित्र क्षेत्रमा लाग्नु भनेको आफ्नो भविष्य अन्यलमा राख्नु जस्तै हो भन्ने चरितार्थलाई पछिल्लो समय भने उल्टाइरहेको छ। पछिल्लो केही वर्ष यताबाट नेपाली चलचित्र क्षेत्र र साङ्गीतिक क्षेत्रमा लागेर पनि उच्च जीवनस्तर जिउन सकिन्छ भन्ने कुरालाई पछिल्लो पुस्ताका केही कलाकारहरूले प्रमाणित गरिदिएका छन्। पछिल्ला पुस्ताका कलाकारहरूमा पूजा शर्मा, आकाश श्रेष्ठ, पल शाह, नाजिर हुसेन, दयाहाङ राई, सौगात मल्ल, वर्षा शिवाकोटी, आँचल शर्मा, अनमोल केसी लगायतका कलाकारहरूको व्यस्तता र व्यस्ततासँगै बढिरहेको आम्दानीबाट उनीहरूको जीवनशैली लोभलाग्दो बनिरहेको छ। चलचित्रको साथसाथै विभिन्न म्युजिक भिडियो, देश तथा विदेशमा हुने साङ्गीतिक कार्यक्रमको साथसाथै विभिन्न ब्रान्डका विज्ञापनबाट यी कलाकारहरूले राम्रै आम्दानी गरिरहेका छन्। साथै यी कलाकारहरूले मनोरञ्जन क्षेत्रमै लागेर नै आफ्ना हर सपना पूरा गर्न सफल पनि भइरहेका छन्। त्यस्तै केही सेलिब्रेटीहरू अन्य व्यवसायमा पनि जोडिरहेका छन्। पछिल्लो समय कोरोना महामारीका कारण पनि नेपाली चलचित्रका केही सेलिब्रेटीहरू अन्य वैकल्पिक पेसामा जोडिन पुगेका हुन्। उनीहरू रेस्टुरेन्ट, व्यापार व्यवसाय, कर्जका कारोबार लगायतमा आबद्ध भएका छन्। नायिका करिश्मा मानन्धरले केही अघि इलेक्ट्रोनिक्स सामानको व्यवसाय सुरु गरेकी थिइन् भने अभिनेत्री शिल्पा मास्के रेस्टुरेन्ट व्यवसायमा आबद्ध रहेकी छिन्। त्यस्तै नायिका वर्षा शिवाकोटी सौन्दर्य सम्बन्धी व्यवसायमा आबद्ध छिन्। अभिनेत्री नम्रता पनि पछिल्लो समय रेस्टुरेन्ट व्यवसायमा आबद्ध रहेकी छिन्। त्यसैगरी अभिनेत्री श्वेता खड्का पनि कलाकारिताको अलावा बिजनेसमा आबद्ध छिन्। दरबार मार्ग स्थित राइजिङ मलमा उनको हिमालयन जावा नामक रेस्टुरेन्ट रहेको छ। उनको अर्को पेसा इन्टेरियर डिजाइनिङ पनि रहेको छ। उनको अल्टिमोडल भन्ने अनलाइन व्यवसाय पनि रहेको छ। यसको अलावा उनको पुतली सडक स्थित स्टार मलमा ट्रिकी एन्ड पिक्सी भन्ने एक ट्रेनिङ सेन्टर पनि रहेको छ। उनी चलचित्र अभिनयको अलावा चलचित्र निर्माण पनि गर्ने गर्दछिन्। नेपाली चलचित्रको बजारमा नायिका केकी अधिकारीलाई एक बौद्धिक ज्ञानी नायिकाको रूपमा हेरिने गरिन्छ। कुनै पनि विषयमा उनले बोल्ने गरेका तर्कसहितका कुराहरूले सबैको ध्यान खिच्न सफल भएका छन्। यसको साथसाथै नायिका केकीलाई उत्कृष्ट अभिनय गर्ने नायिकाको रूपमा पनि दर्शकहरूले चिन्ने गरेका छन्। सायद त्यही भएर पनि हुन सक्छ नायिका केकी अभिनीत प्रायजसो चलचित्रहरू असफल हुँदा पनि उनी चलचित्रविहीन भएर बस्नु परेको छैन। त्यस्तैमा लकडाउन अघि चलचित्र चालबाज र झिङ्गेदाउको छायाङ्कन सकाएकी नायिका केकी अधिकारी एक दशक लामो फिल्मी करियरमा नायिका हुँदै निर्माती पनि बनिसकेकी छिन्। उनले निर्माण गरेको पहिलो चलचित्र कोहलपुर एक्सप्रेस प्रदर्शनमा आइसकेको छ भने चलचित्र बोक्सीको घर र कहानी तिम्रो मेरो निर्माणको क्रममा रहेको छ। नायिका केकी अधिकारीको यी दुई चलचित्र कोरोना लकडाउन र निषेधाज्ञाका कारण अगाडि बढ्न सकिरहेको छैन। त्यस्तै लकडाउन अघि चलचित्र झिङ्गेदाउ र चालबाजको छायाङ्कन सकाएकी नायिका केकी अधिकारी चलचित्र निर्माणको साथसाथै टेलिभिजन कार्यक्रम कमेडी च्याम्पियनको पनि निर्माण गरेकी छिन्। नायिका केकीले चलचित्र कोहलपुर एक्सप्रेसबाट असफलता पाए पनि टेलिभिजन कार्यक्रम कमेडी च्याम्पियनबाट पनि सफलता पाएकी थिइन्, जसका कारण उनले कमेडी च्याम्पियन सिजन 2 को पनि निर्माण गरिसकेकी छिन्। यसै क्रममा नेपाली चलचित्र क्षेत्रमा एक दशक लामो फिल्मी करियरमा सफलता असफलताको अनुभव सँगालिसकेकी नायिका केकीले निर्माण गर्न लागेका यी दुई चलचित्रमध्ये चलचित्र बोक्सीको घर अर्गानिक कथामा निर्माण हुन लागेको बताइएको छ।
त्यस्तै आउँदो वर्ष रिलिज हुने बताइएको यस चलचित्रको थिम पोस्टरमा केकी अधिकारीलाई प्रस्तुत गरिएको थियो भने कहानी तिम्रो मेरोको फर्स्ट लुक पोस्टरमा केकी र निराजनलाई प्रस्तुत गरिएको थियो। तर यी दुई चलचित्र नै अब कहिले निर्माण भई कहिले प्रदर्शनमा आउने हो त्यो भने अनिश्चित नै बनेको छ। निर्देशक ऋषिराज आचार्यको निर्देशनमा निर्मित चलचित्र चुरीफुरीको पहिलो गीतलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै सार्वजनिक गरेको छ। केही दिन अघि निर्देशक आचार्यले चलचित्र पत्रकार सङ्घ नेपाल दाङ शाखाले तुलसीपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा आउँदो पौष 9 गतेलाई प्रदर्शन मिति घोषणा गरेको चलचित्रको निर्माण टिमले चलचित्रमा समावेश गीत ओइ ओइ बिहारी बोलको डान्सिङ नम्बरको गीत सार्वजनिक गरेको हो। बेनिसा पौडेल र समीर आचार्यको आवाज रहेको यस गीतमा निर्देशक आचार्य र सङ्गीतकार दीपक शर्माको शब्द, दीपक स्वयंको सङ्गीत रहेको छ। गीतको भिडियोमा चलचित्रका प्रमुख कलाकारहरू अभिषेक श्रेष्ठ, पूजा पन्त, शिशिर भण्डारी, सुबोध गौतम, राजीव जङ बस्नेत, पवन खतिवडा, सुनिता श्रेष्ठ, सोना बज्राचार्य, लक्ष्मी ढकाल, रविन्द्र झा, सुरवीर पण्डित लगायतको नृत्य रहेको छ। चलचित्रको प्रदर्शन मिति तय गर्दै आचार्यले उक्त कार्यक्रममा कोरोनाले मोनोटोनस भएका दर्शकलाई फ्रेस बनाउन यस चलचित्रले औषधिको काम गर्ने दाबी गरेका छन्। साथै उनले कोरोनाले थिलथिलो पारेको नेपाली चलचित्र क्षेत्रलाई चलायमान बनाउन विशेष गरी निर्माता, प्रदर्शक र वितरक मिलेर जानुको विकल्प नरहेको समेत पोस्टर सार्वजनिक कार्यक्रममा बताएका थिए। सोसल कमेडी जनरामा निर्माण भएको चलचित्र चुरीफुरीमा रविन्द्र झा, सुबोध गौतम, राजीव जङ बस्नेत, अभिषेक श्रेष्ठ, शिशिर भण्डारी, पवन खतिवडा, पूजा पन्त, सोना बज्राचार्य, दीपक आचार्य, सुरवीर पण्डित, सुनिता श्रेष्ठ, राजेन्द्र खाती, जोया ढकाल, ऋतु आचार्य लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यस्तै चलचित्रमा दीपक शर्माको सङ्गीत, राहुल राईको छायाङ्कन, नवीन निरौलाको सम्पादन रहेको छ। निर्देशक आचार्य र रिना ढकाल भण्डारी निर्माता रहेको चलचित्रमा विमला भूषाल, राजेन्द्र खाती एवं शिव थापा सहनिर्माताको रूपमा रहेका छन्। चलचित्र काँडेतारमा अभिनेत्री रेबिका गुरुङको प्रवेश भएको छ। तिहारपछि छायाङ्कनमा जाने तयारीमा रहेका चलचित्रका निर्देशक तथा निर्माता नवल खड्काले नायिका रेबिकालाई गत शनिबार कागजी सम्झौता गरेका हुन्। अब उक्त चलचित्रमा नायिका रेबिकाको जोडी गौरव पहाडीसँग बाँधिनेछ। अभिनेता गौरवलाई निर्माण टिमले दशैं अघि नै मुख्य भूमिकाका लागि अनुबन्ध गरेका थिए। रेबिकाले यसअघि चलचित्र मारुनीमा अभिनेता पुष्प खड्काको जोडीको रूपमा काम गरेकी थिइन् भने उनी निर्देशक मिलन चाम्सको ड्रिम्स प्रोजेक्ट गोर्खा वारियर 2 मा पनि अनुबन्ध भइसकेकी छिन्, जुन चलचित्र कोरोना महामारीका कारण छायाङ्कनमा निस्कन सकिरहेको छैन। यसै क्रममा चलचित्र काँडेतारमा अनुबन्ध भएकी नायिका रेबिका गुरुङ उक्त चलचित्रलाई लिएर निकै उत्साहित पनि बनेकी छिन्। नेपाल भारतको सिमानामा काँडेतार लगाउनु पर्छ भन्ने विषयमा बन्न लागेको यस चलचित्रले दुई मुलुकबीचका नागरिक र भूमिको संरक्षण मात्रै गर्दैन, असल छिमेकीसँगको सद्भाव कायम राख्छ भन्ने चलचित्रको भाव रहेको निर्देशक नवलले बताएका छन्। नेपाल र भारत सीमामा छायाङ्कन हुने यस चलचित्रलाई नवल र शङ्कर कार्कीले मिलेर निर्देशन गर्दैछन्।